अनलाइनबाट राम्रो आम्दानी गर्ने एउटा माध्यम वेबसाइट पनि हो। त्यसैले गर्दा यदि तपाईले एउटा वेबसाइट क्रिएट गर्नुहुन्छ र गुगल एडसेन्स एप्रुभ लिन सक्नुहुन्छ भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईले घरमै बसेर अनलाइनबाट वेबसाइटको थ्रु आफूले सोचे भन्दा धेरै आम्दानी कमाउन सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि हामीले कसरी एउटा नयाँ वेबसाइट क्रिएट गर्न सकिन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको यो भिडियोमा मैले तपाईलाई कसरी हामीले डोमेन पर्चेज गर्ने, कसरी होस्टिङ लिने, डोमेन र होस्टिङ लिइसकेपछि कन्ट्रोल प्यानलको थ्रु डाइरेक्टली वर्डप्रेस वेबसाइट कसरी हामीले क्रिएट गर्न सकिन्छ, यो सम्पूर्ण प्रोसिजर यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अगाडि बढ्न पहिले यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने आगामी समयमा मैले जति पनि भिडियो ल्याउँछु ती सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा पहिले आउनेछ। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब जानौँ कि कसरी हामीले वेबसाइट क्रिएट गर्न सकिन्छ। तर त्यसभन्दा पहिले एउटा कुरा बुझ्नुहोस्, यदि तपाईले कुनै पनि वेबसाइट क्रिएट गर्न चाहनुहुन्छ भने एउटा फ्रीमा वेबसाइट क्रिएट गर्न सकिन्छ र एउटा पेड हुन्छ। पेड भनेको तपाईले डोमेन पर्चेज गर्नु पर्यो र त्यसपछि त्यो डोमेनलाई तपाईले डाइरेक्टली वेबसाइटमा ल्याउनको लागि, सबैको माझ पब्लिस गर्नको लागि होस्टिङ लिनुपर्ने हुन्छ। फ्रीमा बनाएको वेबसाइटलाई गुगल एडसेन्सले एप्रुभल दिँदैन, त्यसैले गर्दा गाह्रो हुन्छ। फ्रीमा काम नगर्नु होला। मैले जुन तरिका आज सिकाउन गइरहेको छु त्यही तरिका अन्तर्गत रहेर तपाईले वेबसाइट क्रिएट गर्नु होला। अब लागौँ ल्यापटपतर्फ।
ल हेर्न सक्नुहुन्छ, हामी आफ्नो ल्यापटप स्क्रिनमा आइसकेका छौँ। अब हामीले सिक्नेछौँ कि कसरी हामीले कुनै पनि डोमेन पर्चेज गर्न सकिन्छ। त्यसको लागि एउटा ब्राउजर खोल्नु होला। मैले क्रोम ब्राउजरलाई खोल्न गइरहेको छु। अब क्रोम ब्राउजर खोलिसकेपछि जस्ट डाइरेक्टली मैले एउटा वेबसाइटको लिङ्क दिन्छु तपाईँलाई डिस्क्रिप्सनमा, त्यो वेबसाइटको थ्रु आउनु होला, webhostnepal.com। मैले यसको डोमेन लगभग 2-3 वर्ष पहिलेदेखि युज गरिरहेको छु र सर्भिस एकदमै राम्रो छ यसको। त्यसकारणले तपाईँले यसलाई यसैबाट डाइरेक्टली डोमेन पर्चेज गर्दा पनि हुन्छ। र यदि तपाईँले यसबाट डोमेन पर्चेज गर्नुहुन्छ भने 20% डिस्काउन्ट पाउनुहुनेछ। मैले तलपट्टि एउटा लिङ्क राखिदिनेछु, टेक्निकल भ्यू भनेर तपाईँले प्रोमो कोड छ एउटा, त्यो युज गर्नुभयो भने तपाईँले 20% डिस्काउन्ट पाउनुहुन्छ होस्टिङमा मात्रै। तर तपाईँको डोमेनको लागि भने त्यो डिस्काउन्ट हुँदैन। होस्टिङ लिनुहुन्छ भने त्यसमा 20% सम्म तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ। त्यो अहिले मैले बताउने छु तपाईँले कसरी पाउन सक्नुहुन्छ। अब जस्तै सबैभन्दा पहिले हामी यो वेबसाइटमा आइसकेपछि जुन डोमेन हामीले लिन खोजेका छौँ त्यसलाई पहिले राम्रोसँग रिसर्च गर्नुहोला कि तपाईँले कुन डोमेन क्रिएट गर्न खोज्नुभएको छ। डोमेन भनेको के हो भने वेबसाइटको नाम हो। जुन वेबसाइटको नाम अब तपाईँले एकपटक पर्चेज गरेपछि लाइफ टाइम तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसकारणले आफूले जानेर बुझेर नै डोमेन पर्चेज गर्नुहोला। जस्तै मानौ मैले एउटा ब्लग खोल्नको लागि मैले टेक्निकल भ्यू सर्च गरेर हेर्छु मैले, तर टेक्निकल भ्यू पहिलेबाट लिइसकेको हुनाले मैले यो पाउँदैन। यहाँ देखाउन चाहन्छु तपाईँलाई, यहाँ हेर्न सक्नुहुन्छ technicalview.com is already taken, यो कसैले लिइसकेको रहेछ। अब यस्तो अवस्थामा हामीले केही चेन्ज गरेर आफ्नो एउटा वेबसाइट क्रिएट गर्न सकिन्छ। त्यसैले गर्दा मैले यसमा टेक्निकल भ्यू ब्लग बनाएर राख्छु, टेक्निकल भ्यू ब्लग। आगामी समयमा मैले यससित सम्बन्धित सम्पूर्ण यो कसरी हामीले गुगल एडसेन्स एप्रुभ लिने सम्पूर्ण कुरा पनि तपाईँलाई सिकाउनेछु। अब डाइरेक्टली हेर्न सक्नुहुन्छ, यहाँ अप्सन रहेको छ सर्च भनेर। मैले टेक्निकल भ्यू ब्लग गराएर सर्च गराएँ। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ congratulation technicalviewblog.com is available र यसको हाम्रो इयरली चार्ज 1200 रुपियाँ लाग्छ र जस्ट हामीले यहाँबाट कन्टिन्यू गर्न सकिन्छ। अब कन्टिन्यू गर्दा यहाँ रेड कलरमा देखाएको छ no hosting click to add भनेको छ। तपाईँले यदि कुनै पनि डोमेन पर्चेज गर्नुहुन्छ भने डाइरेक्टली डोमेन मात्रै किनेर तपाईँलाई काम लाग्दैन। त्यसकारणले तपाईँले एउटा होस्टिङ पनि लिनुपर्ने हुन्छ। होस्टिङ भनेको के हो भने तपाईँको जुन डोमेन छ त्यो डोमेनलाई एउटा प्लेस प्रोभाइड गर्ने हो वेबसाइटलाई। भनेपछि तपाईँको वेबमा एउटा प्लेस प्रोभाइड गर्नको लागि होस्टिङ लिन जरुरी छ। जबसम्म तपाईँले होस्टिङ लिनुहुन्न कसैले पनि तपाईँको वेब एड्रेस राखेर तपाईँको वेबसाइटमा आउन सक्दैन, भनेपछि त्यो देखाउँदै देखाउँदैन। त्यसकारणले होस्टिङ लिन जरुरी छ। मैले होस्टिङ लिइसकेको छु, तर मैले तपाईँलाई होस्टिङ लिँदाखेरि केही छुट पाउनुहुन्छ, त्यस कारणले त्यो देखाउन चाहन्छु। 20% छुट पाउनुहुन्छ तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ, डाइरेक्टली म चुज गर्छु यसमा। अब यहाँ हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेका छन्। बेसिक वेब होस्टिङ रहेको छ। होस्टिङ लिँदा तपाईँले के ख्याल गर्नु होला भने यहाँ हेर्न सक्नुहुन्छ 100 MB NVMe SSD storage रहेको छ। जति स्टोरेज तपाईँको धेरै हुन्छ यहाँ त्यति नै तपाईँको वेबसाइट फास्ट हुन्छ। त्यस कारणले फास्ट पनि हुन्छ र काम गर्दाखेरि वा कुनै पनि बेलामा तपाईँले वेबसाइटमा विभिन्न कन्टेन्ट राख्दाखेरि पनि त्यसबाट बेनिफिट हुन्छ। त्यही भएर यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ बिजनेस वेब होस्टिङ। यो एक हिसाबले भन्यो भने एउटा नर्मल युजरको लागि तपाईँ एकदमै नयाँ वेबसाइट क्रिएट गर्दै हुनुहुन्छ भने पहिलोपटक त्यसको लागि 1 GB NVMe SSD storage रहेको छ। यो एकदमै सफिसियन्ट हुन्छ। तपाईँले डाइरेक्टली यसलाई अर्डर गरिदिनु होला। मैले पनि यसलाई अर्डर गर्न गइरहेको छु। अर्डर नाउमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ भनेको छ use a domain already in web shopping cart भनेको छ, जुन हामीले अहिले भर्खर चुज गरेका थियौँ टेक्निकल भ्यू ब्लग हो, त्यसैलाई युज गर्ने कि अर्को युज गर्ने भनेको छ। मैले यसैलाई नै युज गर्छु र डाइरेक्टली तपाईँले कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ चुज बिलिङ साइकल भनेको छ, NPR 2000 annually, yearly तपाईँले 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ वा तपाईँले अरू अप्सनहरू पनि रहेका छन्, यी मध्येबाट कुनै पनि चुज गर्न सक्नुहुन्छ। कन्टिन्यूमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ भनेको छ यहाँनिर technicalviewblog.com 1 इयरको लागि लिने हो हामीले र यहाँ DNS management free रहेको छ, यसलाई अन गरिदिनु होला। र आइडी प्रोटेक्सन, यदि तपाईँले आइडी प्रोटेक्सन युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा NPR 300 यसमा एक्स्ट्रा चार्ज लाग्छ, कन्टिन्यू गरिदिनु होला। यो प्रोटेक्सन अहिलेलाई तपाईँले आवश्यक छैन, सुरुको चरणमा तपाईँले जरुरी छैन यो लिनुपर्ने, जस्ट कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि हेर्न सक्नुहुन्छ प्राइस देखाइरहेको छ 3200 एनुअली देखाइरहेको छ। यसको अर्थ अहिले हामीले डिस्काउन्ट पाएका छैनौँ। डिस्काउन्ट लिनको लागि तपाईँले सबभन्दा पहिले के गर्नु होला, आफ्नो सम्पूर्ण कस्टमरको डिटेल यहाँ राखिदिनु होला। तपाईँको सम्पूर्ण डिटेल यहाँ राख्नु होला र डिटेल राखिसकेपछि तपाईँले डाइरेक्टली हेर्न सक्नुहुन्छ तल प्रोमोसनल कोड भनेको छ, जस्ट यसमा तपाईँले टेक्निकल भ्यू भनेर राखेर भ्यालिडेट कोडमा टच गरिदिनु होला। अघि नै हाम्रो कति 3200 रुपियाँ छ भने जब हामीले यसलाई भ्यालिडेट गर्छौँ तपाईँको 20% डिस्काउन्ट पाउनुहुन्छ। म देखाउन चाहन्छु तपाईँलाई, यहाँ हेर्न सक्नुहुन्छ डिस्काउन्ट भइसकेको छ। लगभग 2800मा यो वेबसाइट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। होस्टिङ अनि त्यसपछि डोमेन दुइटै तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। भनेपछि प्रोमो कोड युज गर्नुभयो टेक्निकल भ्यू भने त्यस्तो अवस्थामा तपाईँले डाइरेक्टली केही डिस्काउन्ट पनि पाउनुहुन्छ। र तपाईँले विभिन्न मेथडहरू यहाँ सम्पूर्ण डिटेल भरिसकेपछि यहाँ विभिन्न मेथड चुज गर्न सक्नुहुन्छ, क्यास युज गर्न सक्नुहुन्छ वा तपाईँले पेपल युज गर्न सक्नुहुन्छ। जस्तै अब मैले क्यास पेमेन्ट गर्ने हो भने क्यासमा टच गरेर खल्ती वा ई सेवाको थ्रु मैले पेमेन्ट गर्न सक्छु। अब मैले सम्पूर्ण आफ्नो इन्फर्मेसन राखिसकेको छु। आफ्नो सम्पूर्ण डिटेल राखेपछि just I have read agree to terms and service गराइदिनु होला। र यहाँनिर तपाईँले आफ्नो कुन माध्यमबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ त्यो चाहिँ ख्याल गर्नुहोला। जस्तै मैले ई सेवाबाट पेमेन्ट गर्ने हो, त्यस कारणले मैले यहाँ क्यास पेमेन्ट चुज गरेको छु। जस्ट चेकआउटमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँ अप्सन आएको छ कि अनपेड भनेर भनेको छ, जुन अहिले ड्यु डेट भनेको छ वेडनेसडे। अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ जुन व्यक्तिको यहाँ एकाउन्ट नम्बर दिएको छ त्यसमा हामीले पेमेन्ट गर्न सकिन्छ। जस्तै ई सेवाको आइडी जुन दिएको छ यसमा हामीले पेमेन्ट गर्न सकिन्छ अथवा तपाईँले खल्तीमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र रेफरेन्स नम्बर भनेको छ, तपाईँले पेमेन्ट गर्दा यो रेफरेन्स नम्बर दिनुपर्ने हुन्छ। अब पेमेन्ट मोबाइलबाट तपाईँले कसरी पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो कुरा म देखाउन चाहन्छु साइडमा। अब यसमा तपाईँले आफ्नो ई सेवा आइडी खोल्नुहोला। ई सेवा आइडी खुलिसकेको छ, तपाईँको ब्यालेन्स कति रहेको छ राम्रोसँग चेक गर्नुहोला, किनभने तपाईँले ठुलो एमाउन्ट पेमेन्ट गर्दै हुनुहुन्छ। यदि यस्तो अवस्थामा तपाईँसँग ब्यालेन्स पुरा छ भने तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसको लागि तपाईँले सेन्ड मनीमा टच गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ सेन्ड मनी भन्ने अप्सन रहेको छ, यसमा टच गरेर ई सेवा आइडी जस्तै यहाँ दिएको छ, ई सेवा आइडी तपाईँलाई देखाउन चाहन्छु। हो, यो ई सेवा आइडी जस्ताको तस्तै यहाँ लेखिदिनु होला। अब ई सेवा आइडी लेखेपछि तपाईँले कति एमाउन्ट पेमेन्ट गर्दै हुनुहुन्छ त्यो लेख्नु होला। तल हेर्न सक्नुहुन्छ फाइनल एमाउन्ट यहाँ देखाइरहेको छ। अब यो फाइनल एमाउन्ट 1200 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ, त्यो यहाँ लेख्नु होला एमाउन्ट। र पर्पज लेखिदिनु होला। पर्पज लेख्दाखेरि तपाईँले के को लागि तिर्दै हुनुहुन्छ, जसरी बिल सेयरिङ भनेको छ, family expense, land borrow, personal use भनेको छ, बिल सेयरिङको लागि गरिदिनु होला। र त्यसपछि रिमार्क्समा तपाईँले के गर्नु होला भने जुन हामीले त्यहाँनिर हेर्न सक्नुहुन्छ यो रेफरेन्स नम्बर छ, हो त्यही रेफरेन्स नम्बरको पेमेन्ट गर्दैछौँ। रेफरेन्स नम्बर जस्ताको तस्तै लेखिदिनु होला। अब यति गरिसकेपछि एकचोटि राम्रोसँग इन्स्योर गर्नु होला माथि तपाईँले राखेको नम्बर एकुरेट छ कि छैन। सम्पूर्ण कुरा हेरिसकेपछि बल्ल मात्रै ट्रान्सफर गर्नुहोला, डाइरेक्टली कन्टिन्यू गरिदिनु होला प्रोसिड गरेर। अब हेर्न सक्नुहुन्छ मैले पठाउन लागेको जुन पैसा छ त्यो रिसिभरको नेम पनि अटोमेटिक आइसकेको छ। हामी ढुक्क हुन सकिन्छ कि जुन व्यक्तिलाई हामीले पठाउन खोजेका छौँ त्यसले नै यो एमाउन्ट रिसिभ गर्छ। जस्ट कन्फर्ममा टच गरिदिनु होला। पेमेन्ट सक्सेसफुल भइसकेको छ। यस्तो तरिकाबाट हामीले पेमेन्ट गरिदिन सकिन्छ र यो वेब होस्ट नेपालमा पेमेन्ट गइसकेपछि केही समयमा नै तपाईँको पेमेन्ट एप्रुभ हुन्छ र त्यसपछि तपाईँले आफ्नो वेबसाइटलाई एक्टिभेट गराउन सक्नुहुन्छ। यस्तो तरिकाले हामीले पेमेन्ट गरिसकेका छौँ। अब डाइरेक्टली हामी सपिङ कार्टमा जानुपर्ने हुन्छ। त्यहाँ गएर म तपाईँलाई एकचोटि फेरि होममा गएर देखाउन चाहन्छु। नोटिफिकेसनमा हेरौँ के आएको छ। यो अझै पनि अनपेड देखाइरहेको छ, केही टाइम लिन्छ तर पेमेन्ट सक्सेसफुल भइसकेपछि सम्पूर्ण कुरा एप्रुभ भइहाल्छ। अब साथीहरू हामीले डोमेन र होस्टिङ एउटै वेबसाइटबाट किनिसकेपछि सजिलैसँग हामीले सम्पूर्ण सेटअप गर्न सकिन्छ। यसको अर्थ ती सम्पूर्ण सेटअपहरू उसले आफै नै गरेर पठाइदिएको हुन्छ। अब जस्तै होस्टिङ एकाउन्ट इन्फर्मेसन भनेर यहाँ आएको छ, मैले यो इमेललाई तपाईँलाई खोलेर देखाउन चाहन्छु। अब यो इमेल जुन छ यो सबैभन्दा इम्पोर्टेन्ट इमेल पनि हो साथीहरू। यसलाई तपाईँले एकदमै सेक्योर तरिकाले राख्नुपर्ने हुन्छ, किनभने यसमा सम्पूर्ण तपाईँको इन्फर्मेसन र डिटेल रहेको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ युजर नेम रहेको छ भने त्यस्तै यता हेर्न सक्नुहुन्छ पासवर्ड दिएको छ। यही युजर नेम र पासवर्डलाई युज गरेर तपाईँले आफ्नो कन्ट्रोल प्यानलमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले डाइरेक्ट हेर्न सक्नुहुन्छ यहाँ कन्ट्रोल प्यानल URL भनेर यहाँ राखेको छ। यो URL मा टच गरिसकेपछि हामी डाइरेक्टली यसको कन्ट्रोल प्यानलमा भिजिट गर्नेछौँ र त्यसपछि हामीले यसलाई सेटअप गर्न सकिन्छ। र मैले तपाईँलाई वर्डप्रेसको डाइरेक्टली वर्डप्रेसलाई इन्स्टल गरेर पनि देखाउने छु। जस्ट यसमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँ सी प्यानलमा हामी आइसकेका छौँ। Enter your user name and password भनेको छ। त्यही जुन मैले युजर नेम र पासवर्ड तपाईँलाई देखाएको थिएँ हो त्यही युजर नेम र पासवर्ड यहाँ राखेर लगइन गरिदिनु होला। अब हामी आफ्नो सी प्यानलमा लगइन गरिसकेका छौँ र साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण इन्फर्मेसनहरू यहाँ देखाइरहेको छ र हाम्रो फाइलहरू जति पनि हामीले वेबसाइटमा फाइलहरू म्यानेज गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण फाइल म्यानेजरमा सेभ भएर बसेका हुन्छन् र विभिन्न इमेजदेखि लिएर सम्पूर्ण कुरा तपाईँले आगामी समयमा कन्ट्रोल प्यानलबाट मिलाउनु पर्ने हुन्छ। अब तपाईँले आफ्नो डोमेनमा डाइरेक्टली वर्डप्रेसलाई नराखिकन तपाईँले कि त आफै स्क्रिप्ट बनाएर डाइरेक्टली बनाउनु पर्यो, नत्र भने तपाईँले वर्डप्रेसको थ्रु डाइरेक्टली आफ्नो वेबसाइटलाई बनाउन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, वर्डप्रेसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ सफ्टवेयर भन्ने अप्सन रहेको छ। सफ्टवेयरमा वर्डप्रेस म्यानेजर बाई सफ्टकुलस भनेको छ, यसमा तपाईँले टच गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ वर्डप्रेसमा हामी आइसकेका छौँ। इन्स्टल गर्न भनेको छ, जस्ट तपाईँले इन्स्टलमा टच गरिदिन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ हामी अर्को पेजमा आइसकेका छौँ। यसमा डाइरेक्टली हामीले इन्स्टल गर्न सकिन्छ, तर मैले केही सेटिङ गरेको छु यहाँनिर, त्यो सम्पूर्ण बताउँछु मैले तपाईँलाई। यहाँ आइसकेपछि तपाईँले सबैभन्दा पहिलो काम यहाँ त्यसको भर्जन हेर्नु होला जुन हामीले इन्स्टल गर्न खोजेका छौँ वर्डप्रेस। वर्डप्रेसको अहिले लेटेस्ट भर्जन 5.5.3 रहेको छ र त्यही भर्जन यहाँनिर रहेको छ। तपाईँले पनि आफ्नोमा एडभान्स भर्जन नै राख्नु होला। त्यसपछि चुज इन्स्टलेसन URL भनेको छ, यहाँनिर HTTPS नै रहन्छ, तपाईँले अटोमेटिक सेट भएको हुन्छ, त्यसलाई केही नगर्नु होला। र त्यसपछि तपाईँले यो साइडमा आफ्नो ब्लग देख्न सक्नुहुन्छ र यहाँ WP लेखेको हुन्छ। यो डाइरेक्टरीमा हामीले राख्ने होइन, डाइरेक्ट हामीले इन्स्टल गर्ने, त्यस कारणले यसलाई WP छ भने त्यसलाई हटाइदिनु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ साइट सेटिङ भनेको छ। यसमा साइट नेममा मैले टेक्निकल भ्यू लेखेको छु र त्यस्तै साइट डिस्क्रिप्सनमा welcome to technical view भनेर मैले लेखेको छु। यो साइटको डिस्क्रिप्सनमा डिस्प्ले गर्छ र यसमा तपाईँले केही नलेखे पनि हुन्छ, कमनली चाहिँ काम गर्छ। र त्यस्तै अलि तल आउनुभयो होला, अब यहाँ हेर्न सक्नुहुन्छ एडमिन एकाउन्ट भनेको छ, यहाँनिर एडमिन युजर नेम भनेको छ, तपाईँले आफ्नो एडमिनको युजर नेम राखिदिनु होला। एडमिनको पासवर्ड भनेको चाहिँ यहाँ एडमिन पासवर्ड राखिदिनु होला जुन तपाईँलाई पछि वर्डप्रेसमा लगइन गर्नको लागि काम लाग्छ। र त्यस्तै तपाईँले एडमिनको इमेल राखिदिनु होला, जुन इमेल तपाईँले कमनली प्रयोग गरिरहनुहुन्छ त्यो राख्नु होला, किनभने विभिन्न इन्फर्मेसनहरू आइरहेका हुन्छन्। अब यति गरिसकेपछि तल हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेको छ, ल्याङ्ग्वेजमा हामीले इङ्ग्लिस नै राख्नुपर्ने हुन्छ। सेलेक्ट प्लगइन भनेको छ, लिमिट लगइन एटेम्प्ट भनेको छ। यो यी प्लगइनहरूलाई तपाईँले अहिले सुरुमा सेलेक्ट गर्नुपर्ने आवश्यकता छैन, त्यस कारणले यसमध्येबाट कुनैमा पनि टिक नलगाउनु होला। त्यसपछि अलि तल आउनुभयो भने हेर्न सक्नुहुन्छ यहाँ भनेको छ एडभान्स अप्सन, यसमा तपाईँले केही गर्नु पर्दैन। सेलेक्ट थिम भनेको छ, यदि तपाईँले आफ्नो वेबसाइट इन्स्टल गर्दाखेरि एउटा थिमलाई सुरुमै इन्स्टल गर्न चाहनुहुन्छ भने सेलेक्ट गरेर इन्स्टल गर्न सक्नुहुन्छ, तर त्यो हामीले थिमलाई पछि पनि इन्स्टल गर्न सकिन्छ। त्यस कारणले अहिले वर्डप्रेसलाई मात्रै नै इन्स्टल गरौँ। अब मैले इन्स्टल गरेर तपाईँलाई देखाउन चाहन्छु। तर साथीहरू यसभन्दा पहिले यदि मानौँ मैले आफ्नो वेब जुन वेबसाइट छ यसलाई मैले खोल्न खोजेँ भने यहाँ हेर्न सक्नुहुन्छ the website is under construction भनेको छ, अहिलेसम्म यो खुलेको छैन। अब हामीले यसलाई इन्स्टल गरेर हेरौँ, डाइरेक्टली यहाँबाट इन्स्टल गरिदिनु होला। अब इन्स्टल भइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ भनेको छ congratulation the software was installed successfully भनेको छ, WordPress has been successfully installed at भनेको छ, जुन हाम्रो ब्लग छ यहाँ देखाइरहेको छ। र अब हामीले यो ब्लगलाई एकपटक रिफ्रेस गरेर हेरौँ यहाँनिर। ल हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो वेबसाइट तयार भएको छ। प्राइमरी हाम्रो जुन वेबसाइटको सुरुको जुन पेज छ त्यो डिस्प्ले गरेको छ। अब आगामी समयमा मैले तपाईँलाई वर्डप्रेसका भित्र कसरी हामीले सम्पूर्ण कुरा म्यानेज गरेर वेबसाइटलाई प्रपर तरिकाले तयार गर्न सकिन्छ, जस अन्तर्गत रहेर हामीले गुगल एडसेन्सको एप्रुभल लिन सकिन्छ, त्यो सम्पूर्ण कुरा पनि सिकाउनेछु।
यदि तपाईँले पनि त्यसबारेमा जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। मैले आगामी समयमा त्यो कमेन्टको आधारमा वर्डप्रेस वेबसाइट कसरी म्यानेज गर्न सकिन्छ त्यो सम्पूर्ण कुरा सिकाउनेछु। साथीहरू, भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट सजिलैसँग हामीले एउटा वेबसाइट क्रिएट गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण प्रोसिजर राम्रोसँग बुझ्नुभएको छ र आगामी समयमा यदि तपाईँले यसको बारेमा अझै राम्रोसँग बुझ्न चाहनुहुन्छ र वर्डप्रेस वेबसाइटमा विभिन्न पोस्ट कसरी राख्ने, त्यो वर्डप्रेस वेबसाइटलाई कसरी म्यानेज गर्ने, ती सम्पूर्ण कुरा पनि जान्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। मैले आगामी समयमा पार्ट 2 लिएर आउनेछु, जसमा तपाईँलाई यो सम्पूर्ण कुरा म्यानेज गर्ने तरिका पनि सिकाउनेछु। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।